गाइज, आज चाहिँ टक्कसँगले हाम्रोमा यहाँ पानी परिरहेछ है। अनि चिसो चिसो मौसममा चाहिँ हामीले अब आलु दम बनाएर खानेवाला छौँ। हामीले चाहिँ आलु दम एकदमै रेडी भइसकेको छ है। यसलाई चाहिँ हामीले उसिनेर यसको बोक्रा चाहिँ छोडाइवरी, ओ चुप लाग, यसको बोक्रा चाहिँ छोडाइवरी अनि काटिवरी तयार गरेको छौँ। अब यसलाई हामी फ्राई गर्छौँ होइन, त्यो चाहिँ हेर्दै जानु होला। त्यसपछि गम गम खान्छौँ, त्यो पनि हेर्नु होला। ल अब चाहिँ हामीले यहाँ हाम्रो कालो चुलामा चाहिँ एकदम कालो कराईमा चाहिँ अब तेल लाउन आँटिरहेको छौँ। सर्वप्रथम हामीले यसमा अब तेल लगाउँछौँ र यहाँ चाहिँ मिनुले चाहिँ यहाँ दुलो दुलोवाला भएको चाहिँ पन्यु ल्याइसकेको छ है। अब चाहिँ यसमा सोयाबिनको तेल अलि लाउनु पर्दो हो।
आज पानी परेको बेलामा होइन आलुदम।
ल अब चाहिँ यसमा हामीले झर्रा पारेर के पड्काउन आँटिरहेको छौँ, मेथी। कस्तो दामी तातिएछ त हेर, झर्रा भयो। र यसमा हामीले प्याज पनि अब पड्काउनेछौँ। यसलाई चाहिँ अब यस पछाडि आलु हाल्नेछौँ।
यो झर्गछ
दुलोवाला उसले पनिरले सरसर चलाएर, यसको नाम चाहिँ के हो मैले राखिदिएको दुलोवाला पनिर, दुलै दुलो दुलै दुलो भएको पनिर। यसमा चाहिँ हामीले अब आलु राख्यौँ अनि यसलाई फर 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 चलाउने हो त्यसरी। अब यसमा हामीले बेसार पनि राख्यौँ
हल्का बेसार,
अनि यसमा हामीले सानो अजिना पनि राख्यौँ।
हल्का अजिना,
अनि यसलाई चाहिँ अब स्वाद अनुसारको नुन राखिन्छ। यसमा
होइन नुन,
स्वाद अनुसारको नुन पनि राख्यौँ।
त्यति चैँ गर्दैन त हौ। मेरो माया मलाई शङ्करका चिठी पठाऊ
यसमा चाहिँ अब हामीले लसुन, अदुवा अनि के अरे जिरा र उको सबै एकमुष्ट जिरा र धनियाँ लसुन अदुवाको चाहिँ एकमुष्ट पेस्ट बनाएर लगाइरहेको छौँ।
होइन धनियाँ।
यसमा खास चाहिँ धुलो पनि लाउनु पर्ने हो। अनि धुलो खोर्सानी चाहिँ हामीलाई बिसाउने भएको कारणले त्यो चाहिँ हामीले यसमा राख्न चाहेनौँ होइन। आफूलाई जे जे मनपर्छ त्यो त्यो मात्र हामीले चाहिँ राखिरहेको छौँ। ल अब चाहिँ हामीले यसलाई ओह्रालिसकेको छौँ। अब यो चाहिँ खाने बेला भयो है, एकदम तयारी भइसक्यो ट्याक्कसँगले। वाउ,
यो चाहिँ म सबै खाइसक्नु पर्ने छ आज।
ल ल हेरौँ।
यति चाहिँ दिप्सनलाई, यो त सब म खाने हो।
अब चाहिँ यहाँ हामीले हरियो प्याज एड गर्दैछौँ टक्कसँगले। हरियो प्याज राखेर चाहिँ जराम जराम खानुपर्छ। जाडो लास्टै छ, चिसो एकदम ठुलो पानी आइरहेछ। हामीलाई पानीको एकदम ठुलो आवश्यकता छ गाउँमा। अब मकै छर्नु धमाधम। ल अब चाहिँ स्टार्ट, 1 2 3 गो प्ले। गम कि गम खाइदेऊ, म पनि यहाँ खाँदैछु। कस्तो भयो भन ल।
भर्खर त खानु एकछिन न।
ए खाइसकेपछि मात्र स्वाद थाहा हुने हो, चाखेको मात्र हो कि क्या हो एक थाल। वाउ,
मिठो छ,
तितो छ।
मिठो छ।
ए मैले पकाएको नि त, मैले बनाएको त हरेक कुरा मिठो हुन्छ।
त्यही भएर त सधैँभरि खाना पकाउनु न, म मिठो खाना खान्छु के।
मैले सधैँ नै पकाइरहेको हुन्छु त, महिनामा एकचोटि पकाउँदा भइगयो।